Hekyapsumbe? Hekyapsum membe? Kon Kirat Sokso ani mima Samyangwalinge Yukpalingge thakthak kumlingden hangmare. Sabyok linghu lingyok linghu. Sabyok athara the, lingyok athara the. Kon Kirat Sokso, Kirat Mundhumma sema sarik chare. Akyang ko sema bang anigya kon 2036 सालमा प्रयास चुगुम्बामा पञ्चायतकाल थियो। पञ्चायतमा किराँत धर्म साहित्य उत्थान सङ्घ भनेर हामीले एउटा संस्था दर्ता गऱ्यौँ। त्यस माध्यमबाट निकै प्रचार गर्नु खोज्यौँ। हुँदा हुँदा अहिले आएर यो माङ्सेबुङ, यसलाई पहिला बाँझो गाउँ पञ्चायत भन्थ्यो, वार्ड नम्बर 9 भन्थ्यो यसलाई, अहिले 5 भएको छ हाल फिलहाल। यो 5 नम्बरमा हामीले भाषा, साहित्य, संस्कृतिको निमित्त फेरि नयाँ घोषणा पनि गऱ्यौँ 5 नम्बरमा। र हामीले यो किताब छाप्न सफल भएका छौँ र यसमा हरेक ज्ञानहरू छ। तपाईँहरूले सरस्वती मान्नुभएको छ। मेरो विचारले यो यत्रो झोलामा यत्रो भारी तुम्हाले जम्मा गर्नुभएको छ। यो सरस्वती, अवश्य सरस्वती मान्नुभएको छ। महागुरुलाई कै भन्छ? महागुरु फल्गुनन्द स्वामी सरस्वती माता भनेर हामीले भजन पनि गाउने गरेका छौँ। त्यसले गर्दाखेरि सरस्वती माता महागुरुले दिएको आशीर्वाद तपाईँहरूलाई आज लिँदै हुनुहुन्छ, आज प्रदान हुँदैछ। यहाँनिर हामीले गाउँपालिकाको अध्यक्ष, हाम्रो स्थानीय सरकारमा पनि हामीले उहाँलाई साँची राखेर तपाईँहरूको हात हातमा आज हामीले प्रदान गरेका छौँ। अब यसबाट तपाईँहरूले ज्ञान कस्तो प्राप्त गर्नुहुन्छ? तपाईँहरूलाई राम्रो खाले ज्ञान पक्कै पनि प्राप्त हुनुहुन्छ। हाम्रो भाषा, संस्कृति, साहित्य, मुन्धुम, यी सारा कुरा तपाईँहरूमा पक्कै पनि जान्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र हाम्रो गुरु परिवारबाट यही नै तपाईँहरूसँग हाम्रो धन्यवाद छ। र आजको हाम्रो यो भाषा नेपालमा मात्रै होइन, अहिले अमेरिकाको सबै प्रान्तमा पुगेको छ र विश्व भोलि भाषा हुन्छ। यो सिक्ने सबै तपाईँहरूलाई जरुर छ। यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। यो देशमा रहेका जुनसुकै जातिले पनि यो पढ्न सक्छ, यो शिक्षा लिन सक्छ, यहाँभित्र बसेको उपदेश र ज्ञान र गुणलाई लिन सक्छ, त्यसले प्रयोग गर्न सक्छ। यही कुरा म तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। यो गम्भीर छ, यो खेलाँची छैन, यो एकदम गम्भीर कुरा छ है यो भित्र। त्यसले गर्दाखेरि बुझ्नुहोला तपाईँहरूले। हाम्रो स्कुलहरू हामीले सम्झेका छौँ, हामी युनिभर्सिटीसम्म पुर्याउने हाम्रो योजना र लक्ष्य छ। तर यो पुरा गरेर मरिन्छ कि नमरी मरिन्छ, यो चाहिँ निधो छैन। तर हामी यसको कम्मर कसिराखेका छौँ र यो लिपि, यो भाषा, यो धर्म अगाडि सार्दाखेरि हामीलाई पञ्चायती सरकारले अराष्ट्रिय तत्त्व भनेर हामीले खेदो पनि लगायो। हामी बन्दुकका गोली तेर्छाइयो हामी माथि, र पनि हामी नछोडी ल्याएर हामीले यो सभ्यताको कुरा, किराँत सभ्यता, किराँतको परम्परा, किराँतहरूको संस्कृति, इतिहास नहरोस् भनेर हामी सबै लागेर अहिलेसम्म आइराखेका छौँ। र सुरु सुरुमा इमारसिंह चेम्जोङ, महागुरु फल्गुनन्दहरूले अगाडि बढाएको थिए, त्यही कुराले नै हामीले अगाडि बढाएर तपाईँहरूको नजिक पुर्याइराखेका छौँ। आज हामीले यसलाई कुल पहिलो पुस्तकमा हामीले 10-11 सम्मका हामीले पहिलो किताब तयारी गर्न लागिराखेका छौँ। यसमा हामी सफल भएकोमा तपाईँहरू सबैलाई म धन्यवाद दिन म चाहन्छु। धन्यवाद। नोगेन सेवारो।
सेवा सेवा।
जिम्मा ल्याएको
अब
पालाइले।
हाम्रो सञ्चालक ललितचन्द्र फियाको एकछिन यहाँ स्टेजमा निम्त्याउन चाहन्छु।
यो कहाँ हो यो?
अब सम्पूर्ण हाम्रो यहाँ उपस्थित उभिराख्नु भएको हाम्रो मानवज्यूहरू एकछिन ब्याक सरेर बसिदिनु होला म विनम्र अनुरोध गर्दछु। यहाँले हामीले सम्पूर्ण मामा आमा मै सिद्धि शक्ति, ज्ञान शक्ति, पढ्ने शक्ति, लेख्ने शक्ति हाम्रो मामाङज्यूहरूको तर्फबाट हामीले पाइसकेको हामीले सहज जानकारी यहाँ सबैले म दिन चाहन्छु। किनभने तामाङ मामाङज्यूहरूले हामी सबैमा शक्ति, सिद्धि शक्ति, पढ्ने शक्ति, लेख्ने शक्ति, बोल्ने शक्ति, क्षमता हुने शक्ति सबै हामीले अब आज तामाङ मामाज्यूहरू तर्फबाट अहिले भर्खरै यहाँ हाम्रो तामाङ दिइसक्नु भएको यहाँले सहज जानकारी गराउन चाहन्छु।
तपाईँहरूले उता त गएर बस्नु न, सामान आवेगमा सफा आफै के बस्नु
र एकछिन यहाँहरू भित्रभित्र नगरी ब्याक साइड बसेर ब्याक साइडमा बसिदिन म हार्दिक अनुरोध गर्छु।
सामान आवेगमा आएको
र अब यो फेरि पनि कार्यक्रम सञ्चालक म ललितचन्द्र फियाको यस माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
ल म्याम गर्न सक्नु।
खिच्नु न, खिच्नु न, त्यतै टाढो
अब भने एउटा कार्यक्रम म जोड्न चाहन्छु, किनकि यो हाम्रो इम्पोर्टिङ तिनटैबाट यहाँले लिनुहुनेछ। त्यसैले गर्दा यहाँ लाइनमा बसिदिन म हार्दिक अनुरोध गर्दै म आज यस विमोचन भएको पुस्तकलाई
खिच्नु न।
तामाङ मामाङज्यूहरूको हस्तबलीबाट यहाँले लिनुहुनेछ।
अनि सुनिता अनि हरिचन्द्र।
ल, हेमन्त राई हाम्रो पालिका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि एउटा पुस्तक उहाँको हातमा अनि त्यहाँदेखि सुनिता सुब्बा हुनुहुन्छ, प्रमुख पूर्व उपाध्यक्ष हुनुहुन्छ, अनि प्रमुख राजेन्द्र कुमार राई हुनुहुन्छ प्रमुख अतिथि। प्रमुख अतिथिज्यूलाई सबभन्दा सर्वप्रथम उहाँले पुस्तकलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि राजेन्द्र कुमार राईजी हुनुहुन्छ। त्यस पश्चात हेमन्त राई पालिका अध्यक्ष हुनुहुन्छ, उहाँको हात हस्तबौलीमा पुस्तक वितरण गरिदिनु हुन। त्यहाँदेखि सुनिता पूर्व उपाध्यक्ष हुनुहुन्छ, उहाँको हातमा पुस्तक तामाङ मामाज्यूहरूको हस्तबलीबाट लिइदिन म हार्दिक अनुरोध। त्यसरी नै लेखक हुनुहुन्छ हरिचन्द्र लाउतीज्यूलाई पनि पुस्तक लिइदिनु हुन म तामाङ मामाङज्यूहरूको अगुवाई गइदिन म हार्दिक अनुरोध।
खोइ
हरिकुमार हरिचन्द्र लाउती,
यहाँ गर्नु न नि। ए यता छेक्यो नि त अनि।
त्यस पश्चात लक्ष्मी शेर्माज्यू हुनुहुन्छ, उहाँले पनि पुस्तकको लागि
ल अब सबै खिच्नुहोस् ल। ल
चौबिसे गाउँपालिका
ए यो चाहिँ नलाउनु क्या तपाईँले, सजिलो हुन्छ।
हेमन्त राई
यसो गर्दै खिच्नुहोस् ल,
अध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई पनि म यस स्टेजमा त्यो आजको विमोचन पुस्तक लिइदिन म यस स्टेजमा निम्ताउन चाहन्छु।
राम्रो खिच्दो रहेछ तपाईँले।
वडाध्यक्ष नरेन्द्र कुमार राई, किराँत ज्योतिष अनुष्ठान सङ्घका अध्यक्ष हाम्रो चन्द्रकुमार डाक्टर चन्द्रकुमार शेर्माज्यूलाई पनि पुस्तक लिइदिन म स्टेजमा निमन्त्रण चाहन्छु। सकेको होइन। अब तामाङ मामाङज्यूहरू आफ्नै स्थानमा
साहित्य उत्थान सङ्घका अध्यक्ष लोकेन्द्र सिंह थेयमजीलाई पनि यस पुस्तक हस्तान्तरण भइसकेको जानकारी गराउँदै